काम गरेर खान मलाई गाह्रो भएको, घरका परिवार एकदम राम्रा हुन्, तर मैले काम नजानेको भएर पढेँ कि अब सानै भए नि बाले बो छोराछोरी स्कुल पढाउने, मैले पहिले त काम गर्नु नजाने त बरु मलाई बा आमाले नपढाइकन कामै सिकाए भए हुन्न छ, मैले जसै मैले काम गर्ने ठाउँ मलाई दिनुहुन्न छ, मलाई किन पढाउनु होला भने यो आत्मा त आउँथ्यो। त्यो काम गर्न नजानेर मैले केही जानेको थिइनँ बाबु, काम गर्नु केही जानेको थिइनँ। दुःख परेर नाच्थेँ, एक फेर दुःख रहेछ, एक फेर सुखका दिन आउँछन्। यस्तै हो, म अब पृथ्वीमा यो धरतीमा जन्मेपछि अर्का घर जानुपर्छ, सबै कुरो गर्नुपर्छ, दुःख भयो भनेर आत्तिनु हुन्न। ढिकी कुट्नु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो, मेला हिँड्नु पर्थ्यो, मूल बोक्नु पर्थ्यो। अनि पानीको अभाव थियो, पानीका दुःख थियो। यस्तो अहिले यस्तो पानी यति सजिलो थिएन, पानी लिन उता जानु पर्थ्यो। अनि बल्ल बल्ल पानी लिन गयो, पानी आफ्नो त्यो पानी कहिले गाउरी नलिकन आएर उहीँ छोडेर आउनु पर्थ्यो। अब त पानी भयो होला, मुला समेलियो होला भने फेरि लिन जानु पर्थ्यो। पानीका त दुःख थिए बाबु, पहिला त साह्रै दुःख थिए। उनीहरूसित काम गर्दाखेरि म त के पनि नजाने कि कसरी काम गरेर खान्छु होला मैले खोइ जस्तो लाग्थ्यो। रुनु मन त असाध्यै लाग्थ्यो बाबु, काम गर्न नजानेर। अनि गाह्रो पनि भयो। अब म यस्तो मलाई नपढाइकन बरु काम सिकाइदिए हुन्थ्यो। उतिखेर हतियार बाट्न पनि दुनो टपर लाउनु पर्ने, सब बेला मौका काम गर्नु पर्ने, केही पनि जान्दैन थिएँ। मुला ढोको बोक्नु पर्ने, अनि मकै गोड्नु जानुपर्ने, कोदो छर्थे, काउनु छर्थे, घैया छर्थे, यो बारीभरि जम्मै घैया हुन्थ्यो। अनि त्यस्तो घैया गोड्नु पर्थ्यो। अन्तखेरि त भन्थेँ, आमासित त रुन्थेँ, मलाई बरु नपढाइकन काम सिकाए भए हुन्थ्यो, आमा मलाई काम गर्न साह्रै गाह्रो भयो, मैले केही जान्दिनँ भन्थेँ। यो फेरि दुःख त धरतीमा खसेपछि मैला भएर आएपछि दुःख त सबैलाई पर्छ। दुःख त दुःख गर्ने बेला दुःख दुःखैले रहेछ यो संसार बाँच्ने दुःख र सुखैले रहेछ है। मलाई बसेपछि म आत्तिन्छु बाबु, यो भुल्ने ठाउँ त चाहिँदो रहेछ। यो बसिराखेर पनि मन त झन् कति कति मना धेरै कुरा घुम्छ। काम अलिअलि काम गर्ने हो भने आफूलाई पनि राम्रो हुने, दिन काट्नु पनि सजिलो हुने। अब हामीलाई त अब यो पहाडी ठाउँ बसेपछि जस्तै सहर बजारको जस्तो त भएन गरे। अब भैँसी पालेपछि बाख्रा पालेपछि तिनीहरूलाई घाँस भन्यो, तिनीहरूलाई पानी भन्यो, तिनीहरूको गोबर भन्यो, दाइँसीमा भने बिसी यहाँ र महेन्द्र पुलभन्दा पनि बढी हुन्थ्यो बिसी। हाम्रा घर त दाइँसीमा त बिसी जाने भनेको त्यति टाढा। गोठ हुँ हुन्थ्यो, भैँसी हुँ बाँध्थे। अनि आमाले बिहान उठेर गएर घरको सबै कुरो काम भ्याएर हामीलाई पकाएर खुवाएर अनि त्यहाँपछि आएर अनि बिहान उठेर बिसी जानुहुन्थ्यो। अनि बिसीबाट आएर भैँसी दुहेर अनि आएर हामीलाई पकाएर खुवाएर अनि आमा फेरि मेलापात जानु भ्याउनुहुन्थ्यो। साह्रै दुःख थियो आमालाई। सबै मसितका दिदीबहिनी भेट्दाखेरि आमा यसले त यस्तो पढ्यो कि यस्तो चिन्ने रहेछ, अझै सबै भन्ने रहेछ भन्छन् मलाई देखेर। मैले त यिनै छोरछोरी पहिला म बिहा गरेर आउँदा पनि मैले छोरछोरीलाई यता हिसाब किताब यिनीहरू यसोको यसो भनेर सिकाउँथेँ मैले छोरछोरीलाई। यो गाममा सबैभन्दा सबै भन्थे हाम्रो घर कोलाकोल खाना यताउति गर्नेमा हाम्रो घर साह्रै राम्रो थियो बाबु। हाम्रो सासू पनि साह्रै जाते, खानेकुरा त हाम्रा सासू आमाले कहिले आत्मा मार्नु भएन। म अब छोराछोरी पाएर पनि हामी एक महिना हो, एकै महिना हो हामी माइत गएर बसेर आइयो भने, नत्र सुतेर खाएर आएपछि नि म मेला गइयो भने मेला जानु पर्थ्यो गरे। अहिले पो सबै कुरोको सहज छ। उतिखेर त सुत्केरी खाएर आएपछि बच्चा जन्मे के अरे माइत सुत्केरी खाएर आएपछि अनि भोलिपल्टै मेला जानु पर्थ्यो। अनि आउँदाखेरि अनि मलाई सन्चो हुन्थेन क्या, कचर पचर खाएर मलाई सन्चो हुन्थेन। अनि हाम्रो सासूले म मेलाबाट आउँदाखेरि अब यसलाई सन्चो हुने मेलाको खाजा म त जस्तो दिएको त्यस्तै लिएर आउँथेँ। र अनि त्यहाँ घर ल्याएर खन्याउँथेँ। र अनि त्यहाँ चाहिँ कहिले झोल पकाएर झोल र भात बनाइदिनुहुन्थ्यो, कहिले कोदा रोटी बनाएर राखिदिनुहुन्थ्यो। ल यो खासी खाँदै दुध खुवाउँदै के अरे छोरछोरीलाई भनेर अनि त्यहाँ चाहिँ मकै खाए पेट बुझाउँछ भन्नुहुन्थ्यो, छोरछोरीलाई पेट बुझाउँछ भनेर कहिले भात र झोल बनाएर राख्नु, कहिले कोदा रोटी बनाएर राखिदिनुहुन्थ्यो। म आएपछि अनि रोटी बनाउनुहुन्थ्यो। रुन्छ मन बलि नै धारा, नरो मन बुझाउने को छ र। रुन्छ मन बलि नै धारा, नरो मन बुझाउने को छ र। आज मसितका उमेरका वृद्ध रोगी भएर बसेछन्, लौ टोकेर हिँडेछन्, कति के थलै परेछन्। आज सँगै आएका दिदीबहिनी पनि कुहिएर बसेछन् कोही। तर मैले अहिलेसम्म अब घाँस पनि काटेकै छु, सबै कुरो काम गर्ने कुरो मैले केही बाँकी राख्दिनँ क्या, मैले सकेको गरेकै छु, यतिको भित्र बाहिर गरेकै छु। तर मलाई आफैलाई सम्झेर आफैलाई भाग्यमानी सोध्छु मैले अहिले।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 638औं श्रृङ्खलामा आज हामीले 2010 सालमा कास्कीको दाङसी मराङमा जन्मेर 8 वर्षमा त्यहाँबाट बसाइँ सरी लेखनाथको सिसुवा आएर 12 वर्षमा विवाह गरी भलामको र्यालेचौर कोल्हाले आउनुभएकी 73 वर्षीय तीर्थमाया पौडेल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 5 सन्तानकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्यावस्थामा आफ्नी आमाले आफूहरूलाई हुर्काउन गरेको दुःख सम्झेर मन खिन्न बनाउनु भएकी आमाको 12 वर्षमा विवाह भएर श्रीमानको घरमा सबैले माया गरे तापनि आफूले काम गर्न नजान्दा मलाई बाआमाले किन पढाउनु भयो, नपढाइकन काम गर्न सिकाइदिएको भए त म पनि काम गर्न जान्ने हुन्थे नि भनेर पढेर पश्चाताप गरेकी आमाले जीवनमा सङ्घर्ष भने धेरै गर्नु परेको रहेछ। आज हामी त्यही सङ्घर्षको पोको फुकाउँदैछौँ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
कति वर्ष के हुनुभयो आमा अहिले तपाईँ?
म 72।
72 छ। अनि यो 72 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि अहिले?
अहिलेसम्म ठिक छ बाबु, केही औषधि सिटामोल पनि खाइ छैन, राम्रो छ बाबु।
औषधि खाना एकदम राम्रो। अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
हजुर,
पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
पेट भर्दालाई खानेकुरा हाम्रो त यही घर गाउँको यता यी रोटीहरू अनि यस्तै कचङ कुचुङ गरेर खान्छौँ क्या।
बिहान बेलुका?
बिहान बेलुका चिया खान्छौँ, अनि म अरू चिज खान्न, त्यो चिया मात्रै खान्छु। छोराछोरीले खान्छन्, म त चिया मात्रै पिउँछु। कहिले कहिले त्यो छोराछोरीले त्यो बुवाले कहिले कहिले खानु न एउटा दुइटा छ कि बिस्कुट दिन्छ, त्यो खाएको त पर्दैन, लास्ट म खान्छु, नत्र अरू चिज मैले केही खान्न।
अनि यो दाल भात तरकारी कति त्यो तपाईँको वयसमा खाने र अहिले यो 72 वर्षमा खानेमा कति फरक भयो नि?
दाल भात तरकारी खान्छ, त्यो त फरकै हुन्छ नि बाबु। पहिला त अब खाने बेला उमेर पनि थियो, अब बुढेसकाले त्यस्तै आएर त कहाँ हुन्छ, छैन।
त्यो धेरै र थोरैमा कति फरक छ?
धेरै र थोरैमा त अब धेरै थोरै त अब पहिला अलि बढी नै खाइन्थ्यो, अहिले त कति भनौँ।
अहिले खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि अहिले?
मलाई त अहिलेसम्म बाबु मिठो र नमिठो भन्ने कुरो मलाई अनुभवै छैन क्या। सबैको चिज मिठै भयो, भगवान्ले सबै चिज मिठै भयो, अहिलेसम्म खाइछु मैले। नमिठो मानेर उस बिरामी भएका बेला नमिठो कुरो त भिन्नै भयो, नत्र मैले खाने चिजमा मलाई नमिठो केही भयो छैन बाबु अहिलेसम्म।
त्यो मुख मिठो भएर सबै कुरा मन पराएको त राम्रै भयो, तर त्यो मध्येमा पनि यस्तो कुरा खान पाए जिब्रोमा आनन्द हुन्थ्यो, स्वाद आउँथ्यो भन्ने के हुन्छ आमा अहिले तपाईँलाई?
अब राम्रै भयो। त्यस्तो कुरो त के भन्ने, मलाई त त्यही दाल भातै तरकारी मनपर्छ, अरू चिज त मलाई केहीमा मन जाँदैन।
अहिले यो घर के गरेर भन्नुहुन्छ नि तपाईँ?
मैले त अब के गर्ने, अब एउटा भैँसी छ, बाख्रो छ, एउटा नातिनी छ, तिनैलाई अब घाँस पनि काट्छु अलिअलि, त्यही नातिनी हेर्छु, यस्तै गरेर दिन बिताएको।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने, गफ गर्ने, चाँजो पाँचो मिल्छ मिल्दैन नि?
मिल्छ, जति पनि मिल्छ, मिल्छ। बरु आजभोलि आफूसँगका साथीहरू सबै वरिपरि आफू छन् त छन्, भयो भने पहिलाका साथी सबै गइसके। अब
मलाई धेरै आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालाका मान्छे छैनन्, आजभोलिका छ हाम्रो कुरै मिल्दैन, त्यो भन्नुहुन्छ क्या।
हो, मिल्दैन, हो ठिक, त्यही हो, त्यही आजभोलिको सकियो बाबु, अब आफूसितका सबै सकिए, अहिले आएकासित कुरै मिल्दैन क्या। त्यो ठिकै हो, त्यो सबैले भनेको ठिकै हो।
अहिले बिहान कति बजे उठ्नुहुन्छ तपाईँ?
ए म त त्यही 5 बजे, कहिले 6 पनि बज्छ,
अनि उठेर तपाईँको नियमित कर्म के गर्नुहुन्छ नि?
नियम रुम त उठेर नुहाइ धुवाइ गर्छु, अनि धुपबत्ती अब के अरे धुपबत्ती गर्छु, अनि गोठातिर जान्छु, गोबर फाल्छु, भैँसीलाई पानी दिन्छु। अब अहिले भैँसी दुहुनु छैन,
त्यो भैँसीको यी बाख्राको स्याहार सुसार आफै गर्नुहुन्छ?
गर्छु, म आफैले गर्छु, आफैले गर्छु। उनले यहाँभित्र कुचो लाउने, पोत्ने बुहारीले, अनि चिया पकाएर दिने, खाना बनाउने उनको बुहारीको काम भयो।
तपाईँको पालाका आमाहरू धेरै जसो यो म ओहो बस्न पाएँ, यो हात बाँधेर यसरी बस्न पाएँ भन्ने नसोच्ने।
मलाई बसेपछि म आत्तिन्छु बाबु, यो भुल्ने ठाउँ त चाहिँदो रहेछ। यो बसिराखेर पनि मन त झन् कति कति मना धेरै कुरा घुम्छन्। काम अलिअलि काम गर्ने हो भने आफूलाई पनि राम्रो हुने, दिन काट्नु पनि सजिलो हुने। अब हामीलाई त अब यो पहाडी ठाउँ बसेपछि जस्तै सहर बजारको जस्तो त भएन गरे। अब भैँसी पालेपछि बाख्रा पालेपछि तिनीहरूलाई घाँस भन्यो, तिनीहरूलाई पानी भन्यो, तिनीहरूको गोबर भन्यो, अनि दिन जान्छ।
त्यसरी दिन बिताउने माध्यम पनि भयो, आफूलाई खानेकुरा पनि भयो।
भयो। अनि छोरी छ, अनि त्यो छोरी नातिनीले बोलाउँछ र अनि दिन काट्न सजिलो भयो।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको त दाङ्सी मराङ हो, दाङ्सी मराङ
दाङ्सी माराङ। दाङ्सी माराङमा त्यो तपाईँ जन्मेको घर त्यतिखेर कस्तो घर थियो नि?
घुमाउने घर थियो बाबु, खरले छाएको घुमाउने घर थियो।
घुमाउने घर। को को हुनुहुन्थ्यो नि त्यो घुमाउने घर?
त्यतिखेर त आमा बुवा हुनुहुन्थ्यो, अनि दिदीबहिनी भयौँ।
कतिजना दिदीबहिनी दाजुभाइ कतिजना?
दिदीबहिनी हाम्रा त्यो हाम्रा आमाहरू दुईटी हुन्, दुईटी आमाहरू त पाँचवटा दिदीबहिनी हुन्। तिनी मेरो आमाका
तपाईँको आमाका कतिजना? तिनवटा दिदीबहिनी मात्रै
तिनवटा दिदीबहिनी एउटा भाइ।
भनेपछि चारजना। अर्की आमाको कुरा गरिनँ, तपाईँको आमाले त्यो आफ्ना चारजना सन्तान हुर्काउन गरेको दुःख त्यो बेला के के देख्नुभयो नि?
ल ओहो, आमाका दुःख त सम्झने भने अलिअलि सानै हुँ गरे त्यही पनि सम्झन्छु। धेरै थियो आमाका कहानी त धेरै छन्, हामीले सम्झाउँदा नि आमा लामो थियो, पाइपात लामो थियो। दाँसीमा भने बिसी यहाँ र महेन्द्र पुलभन्दा पनि बढी हुन्थ्यो बिसी। हाम्रा घर त दाँसीमा त बिसी जाने भनेको त्यति टाढा। गोठ हुँ हुन्थ्यो, भैँसी हुँ बाँध्थे। अनि आमाले बिहान उठेर गएर घरको त सबै कुरो काम भ्याएर हामीलाई पकाएर खुवाएर अनि त्यहाँपछि आएर अनि बिहान उठेर बिसी जानुहुन्थ्यो। अनि बिसीबाट आएर भैँसी दुहेर अनि आएर हामीलाई पकाएर खुवाएर अनि आमा फेरि मेलापात जानु भ्याउनुहुन्थ्यो। साह्रै दुःख थियो आमालाई। अनि बा मेरा सिसुवा हुनुहुन्थ्यो। अब आमा दुइटै आमाको कुरा त नरम भयो है, तर बा हुनुहुन्थेन।
बा अर्की आमासँग हुनुहुन्थ्यो।
अर्की आमा हुनुहुन्छ। आमालाई साह्रै दुःखसित हुर्काउनुको आमाले। अनि हामी पनि अलि वर्ष बस्यौँ झाँसी मराङ। अनि म 8 वर्षकी थिएँ यहाँ सिसुवा आउँदा। खासै जन्म घर धेरै बसिएन, जन्मेको ठाउँमा बसिनँ धेरै, किनभने बाले यतै ल्याउनु भयो, सबै परिवारै यतै ल्याउनु भयो, अनि यहीँ सिसुवा बस्यौँ।
सानो हुँदा आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
ए आमाले त यही हो दाल भात तरकारी यस्तै मकै भुटेर दिनुहुन्थ्यो, यस्तै कोदा रोटी बनाएर दिनुहुन्थ्यो।
सानो हुँदा कपडा कस्तो लाउनुहुन्थ्यो नि?
कपडा त जामा लाउँथ्यौँ क्या, त्यो घाघरी हुने जामा क्या, यहाँ माथि चोलो हुने तल घाघरी जस्तो क्या जामा जस्तो हुन्थ्यो, त्यस्ता लाउँथ्यौँ।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्नु त गोटा खेल्थ्यौँ, गोटा खेल्थ्यौँ।
पढ्न पाउनुभयो पाउनु भएन?
पढ्यौँ, पढ्नेको त पढ्यौँ बाबु, हामीले धेरै थोरै भए पनि थोरै भए पनि हाम्रा बाले नपढ्नु भएको, त्यसरी आफूले नपढे नि मेरा छोरीछोरीलाई म जसै अक्षर त चिनाउँछु भनेर अनि बाले हामीलाई छोरी भए पनि हामीलाई छोराछोरीलाई स्कुल पठाउने हो, पढाउने हो भनेर पढाउनु भयो बाले।
तपाईँहरूले पढ्दाखेरि अरू छोरी मान्छेहरू कतिका धेरै हुन्थे?
हामी छोरी अब अरू छोरी मान्छे नि हुन्थ्यो हुन त, अब हाम्रा बाहरूका धेरै भाइहरू अब हाम्रा दिदीबहिनी हामी सबै पढ्थ्यौँ, अरू महिला पनि हुन्थे, सानो सानो केटाकेटी पनि हुन्थ्यो।
नत्र अब तपाईँ त अब उमेरमा अलि 72-73 हुनुभयो होइन? नत्र मैले 80, 85, 90 वर्षका आमाहरूसँग कुरा गर्दा आमाहरूले भन्नुहुन्छ दाजुभाइहरूले पढे, हामीले पढ्न पाइएन, हाम्रा पालामा छोरीहरूलाई पढाउने जमाना थिएन, यो अर्का घर जाने जातो भनेर पढाइँदैन थियो, पढ्यो भने छोरी पहिला जान्छन् भनेर पढाउनु भएन, या यस्ता यस्ता विभिन्न।
होइन भन्नु भएन। हजुर नै हाम्रा बाहरूले त्यसो भन्नु भएन। बाले त छोरी पढाउने आफू नपढेको भएर अनि छोराछोरीलाई धेरै पढाउनु नसके नि म अक्षर त चिनाउँछु, मैले नपढेको भएर मैले दुःख पाएँ मेरा भनेर। अनि लास्टमा भाइ जन्मिएको हो, चारवटी छोरी, एउटी म माथि दिदी मर्नुभएको रहेछ, मैले थाहा पाइनँ। अनि तिनटी छोरी, चारवटी छोरी पनि भाइ जन्मिएको हो। अनि भाइ पनि 5-6 वर्षको थियो हामी सिसुवा आउँदा, सानै भाइ लिएर आएका हौँ। अब हामी त 8 वर्षका थियौँ। अनि हामीले हाँसी, अनि हाम्रो बाले सिसुवा हाँस्यो, अब तिमीहरू पढ्न जानुपर्छ, पढ्नुपर्छ। उहीँ पनि हाँस पोखरी भन्ने थियो, हामी पढ्न जान्थ्यौँ। अनि आमालाई गाम बिर्सेर गयो, दुईतिर पाएँ, दुईतिर अब भएपछि परिवार भएपछि दुईतिर बाबालाई पनि गाह्रो भयो। र अनि बाले यतै ल्याउनु भयो र हामी सिसुवा हाँसी हामी स्कुल गएका हौँ, पढ्नु गएका हौँ। हाम्रो बाले कहिले त्यसो भन्नु भएन, भन्नु भएन।
भनेपछि त्यो बेलामा पढ्न पाए कि अलि भाग्यमानी छोरी जस्तो लाग्छ लाग्दैन?
किन अनि अलि त्यति पढेको भएर अलि आँखा देख्न पाइयो, एकदम खुसी लाग्यो नि त। सबै मसितका दिदीबहिनी भेट्दाखेरि आमा यसले त यस्तो पढ्यो कि यस्तै चिन्ने रहेछ, अझै सबै भन्ने रहेछ भन्छन् मलाई देखेर। मैले त सबै, मैले त यिनै छोरछोरी पहिला म बिहा गरेर आउँदा पनि मैले छोरछोरीलाई यता हिसाब किताब यिनीहरू यसोको यसो भनेर सिकाउँथेँ मैले छोरछोरीलाई। मैले पढ्न त म धेरै पढेकी होइन, 4 कक्षा मात्रै पास गरेकी हुँ, तर पनि मैले अलिअलि जान्न थिएँ, जान्न थिएँ।
त्यो गर्नाले चाहिँ कहीँ गएर केही कुरा पढ्न सकियो है, केही हिसाब गर्दाखेरि पनि कहीँ गएर गर्न सकियो, अरूको सहारा लिन परेन, त्यो पनि एउटा फाइदाको कुरा भयो।
सकियो हो त नि, सकियो। परेन, सजिलो भयो।
आज 72 वर्षको उमेरमा तपाईँकै घरमा बसेर तपाईँहरूमा गफ गरे हम।
हजुर।
यो उमेरमा आफ्नो आमाको कतिको याद आउँछ नि? आमाको बाको
आमाको त कति कति, बा आमाको त कति कति याद आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
आमाको याद आउँछ, बाबाको नि बढी याद आउँछ। आमाले धेरै ख्याल गर्नुहुन्थ्यो क्या। र अनि आमाको आउनु त बा आमा दुइटै एकै हुनुहुन्छ, तर पनि बढी आमाकै हुँदो रहेछ क्या।
के आउँछ आमाको याद आउँदाखेरि?
आमाको त के भने अब आमाले बोलेका, आमाले अर्ती बुद्धि दिएका, यसो गर्नुपर्छ, अब दुःख आत्तिनु हुन्न, नआत्तिय, छोरी भएपछि सबै सङ्घर्ष भोग्नु नि पर्छ, दुःख परेर नआत्तिय, एक फेरि दुःख रहेछ एक फेरि सुखका दिन आउँछन्। यस्तै हो अब पृथ्वीमा यो धरतीमा जन्मेपछि अर्का घर जानुपर्छ, सबै कुरो गर्नुपर्छ, दुःख भयो भनेर आत्तिनु हुन्न, दुःख नआत्तिय भनेर भन्नुहुन्थ्यो। यस्तै अर्ती बुद्धि लाउनुहुन्थ्यो।
यो आमालाई सम्झने कुरा अहिले तपाईँको मन खुसी भयो बेलामा बढी सम्झनुहुन्छ कि मन दुखेको बेला बढी?
मन दुखेकै बेला सम्झिन्छ बढी, सम्झनु त सधैँ आउँछ, तर आफूलाई अलि दुखी भएको बेला म धेरै याद आउँछ, धेरै याद आउँछ।
अलिअलि बुझ्ने भएपछि आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
के सहयोग गरेर बाबु, मैले त अब 11-12 वर्ष आएकी अनि झोला बुढे स्कुल गएँ। आमालाई त सबले त हामी त केही पनि दिएनौँ भने पनि भयो।
भनेपछि 12 वर्षमा तपाईँको विवाह भयो।
12 वर्षमा मेरो बिहा भएको, 12 सालले 13 कि लाउँथेँ होला जेठा, 12 वर्षमा हो मेरो बिहा भएको। अनि आमा
कसले मागेर कसरी विवाह भएछ?
कसले मागेको भन्नाले हाम्रा आमाका मामा हुनुहुन्थ्यो बालचौर। अनि बालचौर एउटा बुढा मामा, हाम्रा बुढा मामाले भन्नु भने अब आमाका मामा भएपछि है, उहाँले माग्नु भएको हो घर।
कसरी भएको थियो नि विवाह?
कसरी भन्नाले होइन, बाजा बजाएर राम्रै गरेर भएको।
अलि धुमधाम तरिकाले भयो कि? तपाईँको बेलामा रातिको लगन थियो कि दिउँसोको लगन आइसकेको थियो?
रातिको लगन थियो, रातिको लगन।
रातिको लगन, राति गएर बासा बसेर बिहा गर्ने चलन थियो।
हजुर।
तपाईँलाई त्यो रातिको लगनमा कर्मकाण्ड गरेर बिहा गरेको चलन मनपर्छ कि आजभोलिको बिहा गर्ने चलन मनपर्छ नि?
ए होइन, अघि त तर अहिलेको हेर्दाखेरि त अघिकै बिहा त राम्रो त अघिकै हो कर। अब अहिले त अब
कस्तो लाग्छ अहिले बिहा?
ठिकै छ, राम्रै छ अहिलेको पनि।
अहिले त सबै कर्मकाण्ड बिर्सिसके अरे, जसले जुनसुकै जातलाई पनि बिहा गर्छन् अरे, अनि यस्तो यस्तो देख्दा उदेक लाग्छ बाबु भन्नुहुन्छ के अरे मलाई आमाहरूले, तपाईँलाई कस्तो लाग्छ?
हो त नि, त्यही भन्दा मलाई पनि त्यस्तै लाग्छ नि। अब पहिला अहिले त जे पनि चलेको छ, जसरी पनि चलेको, सिन्दुर मात्रै हालेर गए पनि भएको छ। आफ्नो केटाकेटी मन पऱ्यो भने गएपछि सिन्दुर हाल्नु पनि परेन, इच्छा लाग्यो मन्दिरमा गरेर त बा आमाको मतलबै छैन, छन् त छन् त्यस्तो, हामी त्यसमा परिएन।
तपाईँ दुलै हुँदा कपडा के लगाउनु भएको थियो नि?
साडी चोला
भनेपछि तपाईँलाई सिसुवाबाट यहाँ बिहाएर ल्याएको?
अन्त घरै यही हो, म बिहा गरेर भित्र पसेको घरै यही हो मेरो।
ए, केमा बोकेर ल्याएको थियो तपाईँलाई?
सामदानी, सामदानी।
चामदानीमा। यहाँ ल्याउँदाखेरि को को थियो यो घर तपाईँलाई ल्याउँदा?
हाम्रो घर त थिए सास ससुरा त्यसै हुनुभयो, अनि देवर बाबु हुनुहुन्थ्यो, अनि हाम्रा जेठाजु हुनुभयो, अनि बुढा 3 भाइ हुँ।
म माइली हुँ। अनि नन्नो अमजु चारवटी हुनुहुन्थ्यो, एउटी अमजु बित्नु र त म आउँदा चारवटी हुनुहुन्छ। सबै गम्मा गम्मी थियो, घर थियौँ 14-15 जना जान्थ्यौँ हाम्रा।
त्यो 12 वर्षकी बालकी भनौँ न, यो घर आएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि?
हजुर। उठेर कसेर लाएँ अनि के अरे ढोका पोतेँ नि त, उठेर हातमुख धुने अनि त्यहाँ कुचो लाउनु भयो। जेठानी हुनुहुन्थ्यो हाम्रा, अनि दिदी उठ्नुभयो र अनि त्यहाँपछि दिदीले यसो हर भनेर अनि कुचो दिनुभयो, अनि कसेर लाएँ, यसरी पोत भनेर गोबर माटो राखिदिनु भयो, अनि घर पुछेँ पोतेँ र दिदी जेठानी दिदीले सिकाइदिनु भयो, अनि त्यसो गरेर पोतेँ।
त्यो पोत्ने कुराहरू माइतमा सिक्नुभएको थियो?
कहाँ सिक्ने, सिक्नु न भाउजू न बुहारी, अब भाइ लास्टमा जन्मिएको, बुहारीको पनि देखिनँ, भाउजू बुहारी सधैँ थिएनन्। अनि उहाँ भन्नुहुन्थ्यो अरू दिदीबहिनीले डोली हनुमान बेला दिदीबहिनीले बिहान उठ्नुपर्छ अनि नुहाइ धुवाइ गरेर अनि त्यहाँपछि सासू ससुरालाई के अरे सम्मान गर्नुपर्छ, ढोग गर्नुपर्छ, अनि कुचो दैलो पोतो कुचो कसरो अरिसकेपछि भनेर सिकाउनुहुन्थ्यो। घर त्यस्तै त्यही सिकाएर अनि म पनि उठेर अनि त्यहाँपछि दिदी हाम्रा दिदी जेठानी दिदी भयो भने जाति हुनुहुन्थ्यो, अनि उनी दिदी उठ्नुभयो, उनीहरूले सिकाउनु सबै कुरो उनी दिदीले सिकाउनु भएको।
त्यो 12 वर्षकी बच्चरी आफ्नो माइतीको आँगन आफ्नी आमाको काख छोडेर को को पराईको मान्छेको पछि लाएर हेर्दा मन कस्तो भएको थियो नि?
रुएँ नि, रुन त कति रुएँ कति रुएँ,
कसले सम्झाएको थियो त्यो बेला?
सम्झाउनु त कसले सम्झाउने, अब आफू रोस्यो रुँदै सम्झाउने यहाँ आइयो। अनि यहाँ आएपछि त त्यति अब सबै आउने हो भने अब के सोच्यो त्यति रोइएन। यहाँ आएपछि अब बाले डोली अनुहार बेला त धेरै रोइयो, धेरै रोइयो।
धेरै आमाहरू भेटेछु क्या तपाईँ यस्तै है, तपाईँको नि माइत अरूहरूले सिकाएका यस्तो गर्नुपर्छ, भोलिपल्ट बिहान उठेर दैलो लिप्नुपर्छ, सासु ससुरालाई सम्मान गर्नुपर्छ, ढोग्नुपर्छ भन्ने कुराहरू होइन। यस्तो गरेर अनि म आएँ बाबु, अनि आएपछि रातभरि निन्द्रा लागेन, कतिखेर उज्यालो हुने होला भनेर बसेँ भन्ने आमाहरू धेरै भेटेछु। तपाईँलाई त्यस्तो मन पाक्यो कि पाकेन?
ए मन त्यति अब सानै थिएँ क्या, अब उठ्ने त रातभर निन्द्रा त उठ्ने बस्ने उठ्ने बस्ने गर्थेँ। अनि दिदीले सुत सुत उज्यालो भएको छैन भन्नुहुन्थ्यो। अनि त्यहाँपछि ताप त हुन्छ, ताप त हुन्थ्यो। अनि दिदीसित सँगै सुत्थेँ। अनि दिदीले अनि नाच्थेँ, म उठाउँछु तिमी भन्नुहुन्थ्यो, दिदीले सिकाउनुहुन्थ्यो क्या।
यहाँ चाहिँ कतिको दुखी ठाउँ रहेछ यो त्यतिखेर?
दुःख त यही हो नि, दुःख त थियो नि बाबु, पहिला त थियो दुःख त। ढिकी कुट्नु पर्थ्यो, जाँतो पिन्नु पर्थ्यो, मेला हिँड्नु पर्थ्यो, मूल बोक्नु पर्थ्यो। अनि पानीको अभाव थियो, पानीका दुःख थियो। यस्तो अहिले यस्तो पानी यति सजिलो थिएन, पानी लिन उता जानु पर्थ्यो। अनि बल्ल बल्ल पानी लिन गयो, पानी आफ्नो त्यो पानी कहिले गाउरी नलिकन आएर उहीँ छोडेर आउनु पर्थ्यो। अब त पानी भयो होला, मुला समेलियो होला भने फेरि लिन जानु पर्थ्यो। पानीका त दुःख थिए बाबु, पहिला त साह्रै दुःख थिए पानीका।
अलिअलि हुर्केपछि अलि बुझ्ने भएपछि बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
राति उठेर त क्या नि राति उठेर अब पिन्नु भए पिन्ने, ढिकी कुट्ने भए ढिकी कुट्ने। अनि उठेर यही दैलो पोतो कुचो कसरो अरिसकेपछि अनि कुट्ने पिन्नु अर्नु पर्थ्यो। अनि कुट्ने पिन्नु पानी ल्याउनु पर्थ्यो। पानी ल्याइसकेपछि अनि चिया खाने हामी तर अघिका जमाना भयो भने हाम्रो घर चिया खाने चलन थियो क्या। हाम्रो ससुराबा असाध्यै चिया खानुहुन्थ्यो। यो गाउँमा अरूको घर त्यति चिया प्रचलित थिएन, हाम्रो घर चिया असाध्यै चल्थ्यो। अनि चिया खाएर अनि मोलोको डोको बोकेर अब बिहान मोल बोक्छ कि मकरा आउने ठाउँ मोल बोक्नुपर्छ कि कहाँ मोल बोक्नुपर्छ। अनि त्यहाँपछि मोल बोक्यो, अनि भात खाने बेला हुन्छ, अनि खाना खाएपछि अनि फेरि कहाँ कता मेला जानुपर्छ कि कहाँ जानुपर्छ। अनि खाना खायो अनि मेला गयो। अनि मेला जाने कहिले त पानी हुँदैन थियो, गाउरी लिएरै मोलाका डोकामा चाहिँ गाउरी लिएर जानु पर्थ्यो। आउँदाखेरि मोलाका अनि मेला त आउँदाखेरि पानी लिएर आउनु पर्थ्यो। त्यस्तो थियो बाबु।
गामबिसीको कतिको टाढा कस्तो थियो?
गामबिस त यही हो गरे, टाढै थियो।
तपाईँका पालाका सासूहरू विशेष गरी अरू जातको भन्दा पनि यो बाहुनहरूको अलि रुखा कडा, बुहारीलाई अलि हेप्ने, खाना पनि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदियो हुन्थ्यो।
नै बाबु, हाम्रा सासु आमा त साह्रै सक्कली हुनुहुन्थ्यो जाति। यो गाममा सबैभन्दा सबै भन्थे हाम्रो घर कोलाको खाना यताउति गर्नेमा हाम्रो घर साह्रै राम्रो थियो बाबु। हाम्रो सासू पनि साह्रै जाति, खानेकुरा त हाम्रा सासु आमाले कहिले हातमा मार्नु हुन्न। म अब छोराछोरी पाएर पनि हामी एक महिना हो, एकै महिना हो हामी माइत गएर बसेर आइयो भने नत्र सुतेर खाएर आएपछि नि म मेला गइयो भने मेला जान पर्थ्यो गरे। अहिले पो सबै कुरोको सहज छ। उतिखेर त सुत्केरी खाएर आएपछि बच्चा जन्मे के अरे माइत सुत्केरी खाएर आएपछि अनि भोलिपल्टै मेला जान पर्थ्यो। अनि आउँदाखेरि अनि मलाई सन्चो हुन्थेन क्या, कचर पचर खाएर मलाई सन्चो हुन्थेन। अनि हामीले सासूले म मेला त आउँदाखेरि अब यसलाई सन्चो हुने मेलाको खाजा म त जस्तो दिएको त्यस्तै लिएर आउँथेँ र अनि त्यहाँ घर ल्याएर खन्याउँथेँ। र अनि त्यहाँ चाहिँ कहिले झोल पकाएर झोल र भात बनाइदिनुहुन्थ्यो, कहिले कोदा रोटी बनाएर राखिदिनुहुन्थ्यो। ल यो खासी खाँदै दुध खुवाउँदै के अरे छोरछोरीलाई भनेर अनि त्यहाँ चाहिँ मकै खाए पेट बुझाउँछ भन्नुहुन्थ्यो, छोरछोरीलाई पेट बुझाउँछ भनेर कहिले भात र झोल बनाएर राख्नु, कहिले कोदा रोटी बनाएर राखिदिनुहुन्थ्यो। म आएपछि अनि रोटी बनाउनुहुन्थ्यो।
त्यो अहिले मैले भने जस्ता त्यस्ता रुखा सासु अरूका वरिपरि अरूका देख्नुभयो देख्नु भएन?
अनि देखियो, देखिन त अनि देखियो, अरूहरूले भन्दा उनीहरूले भन्दाखेरि अलिअलि थाहा पाइयो। अन्त
म आज यो ठाउँमा तपाईँको ठाउँमा यो एरियामा दोहोरो पटक आएको म यसरी कुरा गर्न।
हजुर।
यहाँभन्दा अगाडि अनुमानित 1-1.5 वर्ष अगाडि म आएर 2-3 जना आमाहरूको कुराकानी गरेका थिएँ।
हजुर।
ती आमाहरूको त दर्दनाकै क्या उहाँहरूले भोग्नुभएको यही ठाउँको हो।
छ हो हो यही छ
म अहिले यो कार्यक्रम सकेपछि उहाँहरूको नाम तपाईँलाई चिनाउँछु, चिन्नुहुन्छ तपाईँले है।
चिन हो। हजुर
यहीँ पाखाका आमाहरू हुन्।
हो।
2 जना कि 3 जनाको ल्याएको थिएँ मैले। यस्तोसँग पीडाका सासूले अब सुत्या ठाउँमा पानी हालिदिने, सुतेको बिस्तारा आगो पोलिदिने है, अनि दैलोमा आएर दिशा गरिदिने है, अनि ओहो माइत ल्याएको कसैले आँगना ल्याएर जलाइदिने, त्यस्तो त्यस्तो अनि सुनाएको आमा यहीँ हुनुहुन्छ।
ओहो भगवान्, देउता स्वर्ग आउनुहुन्छ। ए हजुर।
तर अहिले चाहिँ बित्नुभएछ उहाँ है। मैले अहिले तपाईँको छोरासँग सोधेको थिएँ, उहाँ अहिले बित्नुभयो भन्नुभएको थियो।
ए
अहिले फेरि म डिटेलमा अहिले चिनाउँछु।
हजुर।
समग्रमा अरूका त्यस्ता दुखी बुहारीहरू देख्दा र तपाईँले आफूले अलि राम्री सासू पाउँदा मन कस्तो हुन्थ्यो नि?
मलाई त खुसी लाग्थ्यो। म त सधैँ भन्छु हाम्रो सासुआमा एकदम जाति। अब एउटा मान्छे आयो भने त्यो मान्छे आयो भने त्यो मान्छेलाई पानी मात्रै के नहोस् पानी खुवाएर पनि पठाउने त्यति लक्षण हुनुहुन्थ्यो हाम्रो सासुआमा, एकदम जाति हुनुहुन्थ्यो। हाम्रो सासुआमा जस्तो यो गाउँमा छैनन्।
त्यसमा यो सासूले माया गर्नुभन्दा अगाडि नै बिहा गरेर आएपछि दुरानी कति दिनमा जानुभयो?
5 दिनमा
5 दिनमा। त्यो 5 दिनमा गएर आफ्नै आमालाई देख्दा मन कस्तो भएको थियो नि?
मलाई केही फरक भएन बाबु,
यहाँ 5 दिनसम्म त
होइन भएन मलाई। अब म यहाँ केटाकेटी मान्छे, अब उहाँ गएपछि त्यति उ त भएन।
तपाईँ र तपाईँको
बरु आउँदाखेरि अब केटाकेटी मान्छे जाँदा त केटाकेटी नै बुझ्दै, आउँदाखेरि घर उहाँ माइत छोडेर यहाँ आउँदा त म त साह्रै रुन्थेँ रुनु त।
त्यो त त्यस्तो त सबै आमाहरूले भन्नुहुन्छ क्या, माइत जाँदा खुसी भएर जाने, मन उमङ्ग भएर जाने, माइतबाट घर आउँदाखेरि चाहिँ आउनै नपऱ्यो हुन्थ्यो, जानै नपऱ्यो हुन्थ्यो।
रुन अलिक काम गर्नुपर्ने, केटाकेटी मान्छे काम गर्नुपर्ने, बिहान चाँडै उठ्नु पऱ्यो, ढिकी कुट्नु पऱ्यो, जाँतो पिन्नु पऱ्यो, अन्तखेरि त्यो गाह्रो हुने के साह्रै गाह्रो भएको क्या। काम गरेर खानु मलाई गाह्रो भएको। घरका परिवार एकदम राम्रा हुन्, तर मैले काम नजानेको भएर पढेँ कि अब सानै भए भने बाले बो छोराछोरीले स्कुल पढाउने, मैले पहिले त काम गर्नु नजाने त बरु मलाई बाआमाले नपढाइकन कामै सिकाए भए हुन्न छ, मैले जसै मैले काम गर्ने ठाउँ मलाई दिनुहुन्न छ, मलाई किन पढाउनु होला भने यो आत्मा त आउँथ्यो आउँथ्यो। त्यो काम गर्न नजानेर मैले केही जानेको थिइनँ बाबु, काम गर्न केही जानेको थिइनँ। तर हाम्रा नानीहरू सबै काम गर्नुहुन्थ्यो, ननुहरू पनि मभन्दा अलि जेठै हुनुहुन्थ्यो, अलि मभन्दा अलि उमेरका हुनुहुन्थ्यो। उनीहरूसित काम गर्दाखेरि म त के पनि नजाने कि, के पनि नजाने कि कसरी काम गरेर खान्छु होला मैले खोइ जस्तो लाग्थ्यो। रुनु मन त असाध्यै लाग्थ्यो बाबु, काम गर्न नजानेर। अनि गाह्रो पनि भयो। खानेकुरा त आत्मा मलाई कहिले पनि बाबु माइत जानु पाए पेटभरि खान पायो भने त मलाई कहिले पनि भएन। कामका गाह्रो त मलाई साह्रै भएको बा।
यही यो चाहिँ 2-3 महिना अगाडि मात्रै एकजना आमा भेटेको थिएँ, यही भलाममा आउनुभएको अन्तबाट।
हजुर।
उहाँ चाहिँ इन्डियामा हुर्कनु भयो रहेछ। इन्डियामा केही दुःख नपरेको, तपाईँभन्दा अझ धेरै पढ्न पाउनुभएको, उहाँ अब इन्डियामा बस्नुभयो, उहीँ पढ्नुभयो। अनि उहाँबाट श्रीमानले बिहा गरेर ल्याउनु भएछ यता।
ए इन्डिया भनेपछि यहाँ होला, बिसाउन होला। हजुर
अब पढ्नु त्यो उहाँको पनि अहिले भन्छु, उहाँ फेरि यहाँ हुनुहुन्न, उहाँ अहिले अन्तै हुनु उतै बजारतिर हुनुहुन्छ है।
कुरो बुझेँ मैले।
अनि उहाँ सौतामाथि आउनुभएको है, सौतामाथि आउनुभएको।
हो हो, कुरो चिनेँ मैले। अँ
इन्डियाबाट आएपछि अब यहाँ चाहिँ सबै काम गर्ने, सौता पनि काम गर्ने, सौताको पछि पछि काम गर्न जानुपर्ने, आफूले केही नजान्ने, अब बरु श्रीमानले पाए मानेर ओइ पानी लिन जा भनेर पठाउने, यताउता गर्ने, बरु काम गर्न अलिक गाह्रो, पानी लिन गइन्जेल त सुख पाउने भयो।
अँ अँ बिसाउने। अँ पानी
अनि बरु यस्तो गर्नुहुन्थ्यो। अनि सबैको अरूहरूको वचन लाएर अनि मैले हात खुट्टा कुहाएर भए पनि काम गर्न सिकेको थिएँ, रुँदै काम गर्थेँ। अनि पछि चाहिँ जान्ने भएँ भन्ने आमा भेटाएको थिएँ क्या।
हो हो, म चिनेँ।
अहिले चाहिँ उहाँ उता अब चिनी पकेपछि उता लामो चौरतिर हुनुहुन्छ आमा अहिले।
अहिले लामो चौर छन् तिनीहरू।
लामो चौर हुनुहुन्छ, उहीँ छोराले घर बनाउनु भएको रहेछ।
छोरा यहाँ बाहिर गएको फेरि।
बाहिर त हाम्रो त्यसरी यहीँ आउनुभएको थियो कि अहिले क्या थाहा छैन अहिले मलाई।
त्यो अहिले नि बाहिर गएको।
ए समग्रमा कहिले भागेर मन दुखेर माइत जानुभयो जानु भएन नि?
ए मन दुखेर माइत त अब गइएन,
भागेर जानु भएन कहिले?
गइनँ गइनँ, भागेर गइनँ गइनँ, जति गाह्रो भयो भने बसेँ, भागेर गइनँ।
कहिले माइत गएर आमासँग मलाई त्यस्तो घर त्यस्तो ठाउँमा किन पार्नुभयो भनेर गुनासो गर्नुभयो गर्नु?
भने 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 त्यो त भने रुन्थेँ। मलाई कति गाह्रो भयो, अब म यस्तो मलाई नपढाइकन बरु काम सिकाइदिए हुन्थ्यो। उतिखेर हतियार पनि बाट्न पर्ने, दुनो टपेर लाउनु पर्ने, सब बेला मौका काम गर्नु पर्ने, केही पनि जान्दैन थिएँ। मुला ढोको बोक्नु पर्ने, अनि मकै गोड्नु जानुपर्ने, कोदो छर्थेँ, काउनु छर्थेँ, घैया छर्थेँ, यो बारीभरि जम्मै घैया हुन्थ्यो। अनि त्यस्तो घैया गोड्नु पर्थ्यो। अन्तखेरि त भन्थेँ आमासित त रुन्थेँ, मलाई बरु नपढाइकन काम सिकाए भए हुन्थ्यो आमा, मलाई काम गर्न साह्रै गाह्रो भयो, मैले केही जान्दिनँ भन्थेँ। अनि काम गर्न त मैले नजानेकै हुँ, गाह्रो भएको हो मलाई। तर गाह्रो भयो भने दिन दिन अब घर खाइयो भन्नु पऱ्यो।
त्यसरी गाह्रो भएको बेलामा म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मेको भए भन्ने सोच आउँदै आउँदैन थियो नि।
किन नहुने भयो नि, यस्तो काम गर्न के पढाएर उता दिए हुन्थ्यो, यस्तो काम गर्नुपर्ने भन्ने त मन त रुन्थ्यो। रोए पनि अब जे भए पनि घरका परिवार सहिला थिए र मलाई सहिलो भयो काम मलाई गाह्रो भएको हो, मलाई गाह्रो भयो।
काम गर्न गाह्रो भयो,
दिन घर यस्तो दिन काट्न, यो घर अरूको त कसला काट्न मलाई परेन परेन, त्यति कसला पनि दिनु भएन।
अरूको खटन खान परेन।
अनि त्यही हो, म आफैलाई गाह्रो भएको।
छोराछोरी कतिवटा जन्माउनु भयो? पाँचवटा। पाँचवटै हुर्काउनु भयो।
पाँचवटै हुर्का
त्यो पाँचवटा सन्तान जन्माउँदा तपाईँको पेटमा बच्चा हुँदा म दुई जुकी छु भनेर सुखले बस्ने दिन आइआएनन् नि।
आएन। काम त गर्नु पर्थ्यो, काम त यो अहिले अब यसलाई गाह्रो भएछ कि बस भन्ने त बुढी त आउँदैन थियो। काम त उतिखेर त अब दिदीसित सँगसँगै हिँड्नु पर्थ्यो करे, जेठानी दिदी हुनुहुन्थ्यो, सँगसँगै हिँड्थ्यौँ। अब दिदीसित काम गर्न सहिलो हुन्थ्यो क्या।
अनि सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्ता हुन्थ्यो नि तपाईँको बेलामा?
अघि त बिस्तारा त ठिकैका हुन्थ्यो हामीको त, अब के अरे लाएका साडीले तोकेका त्यस्ता थान थला जस्ता हुन्थ्यो क्या।
अनि खानेकुरा त्यो बेलामा के खानुहुन्थ्यो नि?
घिउ र भातै झोल बनाएर दिनुहुन्थ्यो, अनि पछि मासु पनि दिनुहुन्थ्यो, हाम्रो त मासु पनि खानु दिनुहुन्थ्यो।
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिन
पर्थ्यो। न्वारन अब के अरे न्वारन असी त हामीले खाने अनि भाँडा माझ्ने सबै कुरो छोराछोरी तताउने, छोराछोरीका अब ती फोहोर बनाएका ती थान थला सबै आफै धुने, सबै आफैले हो। त्यो कुना छैन्जेल हो, कुना छैन्जेल पनि आफै त बसेर फोहोर बनाएर छोराछोरीले आफैले धुने हो। त्यो त थिएन, त्यो सुविधा त्यतिखेर थिएन।
त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नुहुन्छ।
आफ्नै आँखाले देखेछ, आफैले सबै चिज आफैले गर्नु पर्यो।
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्निया सुत्दैनन्, अरू बेलाभन्दा राम्रो बिस्तारा चाहियो।
गर्दैन, सुत्दैन। राम्रो
खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारामा टकार्न पर्यो।
पऱ्यो
अनि त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनु पर्यो।
पऱ्यो परेकै छन्,
न्वारन गरेपछि पानी छोएपछि 6 महिना वर्ष दिन सिन्को पनि मात्दैनन्।
भाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
म अहिले त अनेकै हुन्छ क्या, अहिलेको लागि त स्वर्ग छ नि, अब हाम्रो पालाको सम्झना अहिलेको लागि त स्वर्ग छ नि।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त भन्ने सोच आउँछ भने।
त्यो त आउँछ नि, त्यो त पहिला भन्छौँ, तिनी बुहारीसित पनि भन्छौँ नि, हामी यो बेला जन्मबाबा कति सुखी हुलाम, अहिले यो त हुँदैन, तिमीलाई गाह्रै भयो भन्छु नि, भन्न त भन्छु नि।
तपाईँको बेलामा सुत्केरीले बार्न पर्थ्यो, अहिले बार्ने चलनै हराइसक्यो।
बार्ने चलनै हरायो।
तपाईँको पालामा त एउटा परालको तान्दो देखे पनि पन्छाउनु।
यो ढोका पनि छुनु हुँदैन थियो, यो ढोका पनि छुनु हुँदैन थियो।
अहिले यसरी सराबर भएको देख्दा ठिकै भयो जस्तो लाग्छ कि बेठिक भयो जस्तो लाग्छ?
अहिलेको जमाना ठिकै मान्नेलाई हामीलाई त बेठिक थियो क्या। अब हामीले
तपाईँको मन कस्तो हुन्छ नि?
अहिले त मन अब आफ्नो मन त्यति हुँदैन। अहिले सबै कुरो बहुमतले जितेछ, ठिकै मानेको छु।
होइन, अरूको खुसीमा रमाउनु त त्यो तपाईँको कुरा भयो, अरू खुसी भयो क्या त्यही भएर म पनि भइदिएँ भन्नु, तर तपाईँको भित्री मनदेखि त
भित्री मन त हामीलाई त त्यति उ लाग्दैन, अब नलाएर क्या त नि। अब
अहिले त बाहिर निस्केको पनि बार्न छोडिसके।
छोडे, सबै छोडे। मन त सुक्दैन, नसुभे पनि अब बाध्यताले नै मन मान्नु पर्यो।
तपाईँको बेलाका आमाहरू शरीर ढाकेर कपडा लाउनुहुन्छ, अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्, यस्तो देख्दा कस्तो लाग्छ नि?
ए मन त कति राम्रो त लाग्दैन, नलाएर क्या त। राम्रो त पटक्कै मन पर्दैन अहिलेको फेसन त।
समग्रमा अहिले छोरा मान्छे बढी बिग्रिए जस्तो लाग्छ कि छोरी मान्छे बढी बिग्रिए जस्तो लाग्छ?
बिग्रन त छोरी पनि महिला पनि बिग्रिएछन् बाबु, धेरै महिला पनि धेरै बिग्रिए। अलिकति महिलाले लालसारा नहुने छोरा मान्छे पनि त्यसरी हुँदैन कि जस्तो लाग्छ मलाई त। महिलाबाट पनि बिग्रिएछ क्या धेरै त।
तपाईँको बेलामा हुन त तपाईँले नभोगे पनि अरूका देख्नुभयो, तपाईँको बेलामा सासूहरूले बुहारीलाई हेप्थे अरे, अहिले जमाना उल्टो भएर बुहारीले सासू हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन? अहिले बुहारी सासू भइछन् अरे, सासू बुहारी भइछन्।
म त्यो त भइछन्, देखिएको छ, तर हाम्रा
यो तपाईँको घरमा होइन कि हाम्रो समाजको कुरा गरेको।
समाजको कुरो हो। अब आफ्ना त्यस्ता छैन, अब अर्काको त अब देखिएकै छ, आफूले पनि देखिएको छ, अब अर्काको कुरो के भन्ने।
तपाईँको बेलामा श्रीमानहरूले श्रीमतीलाई हेप्थे अरे, अहिले श्रीमतीले श्रीमान हेप्छन् अरे, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन नि? अहिले त श्रीमतीले जे भन्यो श्रीमानले त्यही मान्ने कुरा।
अब श्रीमानले त अब खै।
तपाईँको पालामा मलाई आमाहरूले भन्नुहुन्छ क्या, श्रीमान ऊ उताबाट आउनुभयो भने म लुकेर डराएर भित्र जान्थेँ, श्रीमान भित्र जानुभयो भने म डराएर बाहिर निस्कन्थेँ।
ए त्यस्तो त भयो मलाई नि, त्यस्तो त भयो मलाई नि।
धेरै आमाहरूले त्यो सानैमा बिहा नि अनि श्रीमानहरू पाका हुने अनि श्रीमान घरै नआए त्यस्तो सोच आउँथ्यो।
हो होइन, डर त लाग्थ्यो मलाई, लाग्थ्यो।
तपाईँ र तपाईँको श्रीमान,
अब घरका परिवार सासु ससुरा अब त्यो जेठाजुहरू अब यता बाहिर बस्नु हो भने भित्र जान्थ्यौँ, भित्र बसेँ बाहिर आउँथ्यौँ। त्यस्तो त हुन्थ्यो मलाई पनि हुन्थ्यो।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ?
हाम्रै पालाको मान्छेको मन पर्दैन, अहिलेको पालाको त अब अहिलेको पालाको नि अब के भन्ने, ठिकै छ।
जीवनमा मन दुखेर रुन पऱ्यो कि परेन?
मन त ठिकै छ, दुखेन त्यति धेरै।
रुन परेन। त्यसमा आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि?
मलाई आफूलाई भाग्यमानी नै ठानेको छु। अब छोरीको आफ्नो सन्तानको जता हेऱ्यो उतै राम्रो छ। आफूलाई नै आजसम्म रोग लाएर केही एउटा सिटामोल खान परे होइन। भगवान्ले यति मलाई हेर्नु हो, भगवान्लाई धन्यवाद दिन्छु मैले, भगवान्सित प्रार्थना गरेको छु मैले। आज मसितका उमेरका वृद्ध रोगी भएर बसेछन्, लौ टोकेर हिँडेछन्, कति के थलै परेछन्। आज सँगै आएका दिदीबहिनी पनि कुहिएर बसेछन् कोही। तर मैले अहिलेसम्म अब घाँस पनि काटेकै छु, सबै कुरो काम गर्ने कुरो मैले केही बाँकी राख्दिनँ क्या, मैले सकेको गरेकै छु, यतिको भित्र बाहिर गरेको छु। तर मलाई आफैलाई सम्झेर आफैलाई भाग्यमानी सोध्छु मैले अहिले। सबैभन्दा निरोगी भगवान्ले मलाई एकदम
कहिले त्यो त म पनि भगवान्सँग कामना गर्छु आमालाई औषधि खान नपरोस् कहिले पनि बिरामी, किन भन्दा सबभन्दा ठुलो कुरो त्यही रहेछ क्या।
त्यही भगवान् रात दिन सुतेको छु। मलाई भगवान्ले सबैभन्दा यही दिनु हो, यहीबाट मैले प्रार्थना गरेको छु। मलाई यत्तिकैमा जान पाऊँ मेरा छोराहरूका साथमा, यतिमा जान पाऊँ भन्ने भगवान्सित प्रार्थना गरेको छु सधैँ। अब कस्तो
कहिले कहिले मेलापात जाँदा, पानी पँधेरो घाँस दाउरा गर्न जाँदा बिरहका गीत गाएर मन पखाल्नु है पखाल्नु भएन नि?
गीत त जानी नजानी गाइयो होला नि, कस्ता गाइयो
कस्ता गीत गाउनुहुन्थ्यो? अहिले भाका नआए नि शब्द यस्ता हुन्थ्यो भनेर एउटा दुइटा केही सुनाइदिनु न।
के सुनाऊ
होइन, त्यतिखेर गाउनेका शब्दहरू कस्ता हुन्थे, तपाईँले कस्ता गाउनु हुँदो रहेछ भनेर सुन्न मात्रै खोजेको, अप्ठ्यारो नमानिकन सुनाइदिँदा हुन्छ।
भाका।
छोराले छोरीले ओहो हाम्रो आमाले गाउनुभएको भनेर हेर्नुहुन्छ भोलि पर्सि।
हे भन्नुभयो बाबुले यसरी, मैले गीत गाउने यो कसरी, भन्न त भन्नुभयो यसरी, मैले गीत गाउने यो कसरी, रुन्छ मन बलि नै धारा, नरो मन बुझाउने को छ र, रुन्छ मन बलि नै धारा, नरो मन बुझाउने को छ र भन्थे।
हस्, धन्यवाद तपाईँलाई। अहिले श्रीमान कहाँ हुनुहुन्छ?
नवलपरासी।
नवलपरासी। भन्नाले अर्को बिहा गरेर
हजुर
तपाईँ पछि अर्को बिहा गर्नुभयो, किन गर्नुभयो?
हजुर। खै उहाँलाई नै सोध्नुपर्छ त्यो कुरा।
तपाईँले सोध्नु भएन कहिले? अहिलेसम्म सोध्नु भएन?
अह,
तपाईँ कहाँ सन्तान, यी 5जना सन्तान भइसकेपछि बिहा गर्नुभएको कि 3टा भइसकेपछि?
तिनवटा।
अनि अहिले चाहिँ कहिले कहिले आउनुहुन्छ कि आउनुहुन्न?
कहिले कहिले आउनुहुन्छ।
तपाईँ जानुहुन्छ जानुहुन्न?
म त्यस्तै काम परे जान्छु गरे, अब त्यही केही कार्य परे यसो केही परे जान्छु, न त जान्नु।
छोरी मान्छेलाई तपाईँहरूको सम्बन्ध त कस्तो छ तपाईँलाई थाहा होला। जे भए नि सौता भनेको सौतै हुँदो रहेछ क्या। हुन त फेरि धेरैका दिदीबहिनीले आफ्नै बहिनीलाई मागेर ल्याएका धेरै उदाहरण पनि छन्, कतिका मिलेर बसेका उदाहरण पनि छन् होइन। अस्ति मात्रै एउटा त्यस्तै भेटेको थिएँ, म आफैले मागेर ल्याएकी भनेर अहिले पनि मिलेर बसेका। जस मैले यसो पछि गएर बुझ्दाखेरि पनि त्यस्तो नराम्रो सम्बन्ध रहन्छ, राम्रै रहेछ बिचरा। त्यत्रो खुसी व्यक्त गर्ने आमाहरू पनि थिए। तपाईँहरूको सम्बन्ध कस्तो छ नि?
ठिकै छ, हामीलाई पनि सँगै बस्नु पऱ्यो होइन कर। त्यसो भएपछि अब सँगै बस्नु परेको भए के हुन्थ्यो होला। अहिले सँगै बस्नु नपरेपछि ठिकै छ, ऊ उतै छ म यतै छु, मलाई यिनै परिवार यिनीहरूले राम्रो गरे त्यति ऊ छैन।
त्यसो भए श्रीमानले बिहा गरेको दिन मन कस्तो भएको थियो नि?
त्यो त जस्तै भए पनि भएका त्यो तिनवटा छोरछोरी हुँदाखेरि अब अर्को बुढी ल्याउँदा त मन त भयो नि, भयो।
त्यसरी मन हुँदा सोध्नु भएन कहिले किन ल्याउनु?
सोध्नु अनि भन्नुभएको थियो, अब मलाई यस्तो भयो, अब मैले कहिले नराम्रो गर्दिनँ, तँलाई रुन पार्दिनँ भन्नुहुन्थ्यो। भन्नु त
हुन्छ, म त्यो कुरो पनि तन्काइनँ। यो 72-73 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा तपाईँको मन दुखेको एउटा दिन,
मन दुखेको दिन त
यो दिन यो कुराले मन दुखेको, त्यो कुरो म कहिल्यै बिर्सन्न भन्ने दिन।
दुख्नु त त्यही बुढाले बुढी लाउने दिन दुखेको, पछि त दुखेको छैन।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि, यो दिन मेरो मन साह्रै खुसी भएको थियो बाबु भन्ने दिन।
खुसी त यिनै छोराछोरीले, यिनै छोराछोरीबाट खुसी भयो नि त म त।
तर पनि यो कुराले साह्रै खुसी भएको थियो भन्ने एउटा दिन। जस्तै कतिपय आमाले छोरा पाउँथ्यो, छोरी छोरी पाएर सासूको सबैको वचन खाएर छोरा पाएको दिन यो दिन खुसी भएको थिएँ भन्नुहुन्छ। कसैले चाहिँ यो छोराको छोरछोरी नै भएको थिएन, नाति पाउँदा दिन खुसी भयो भन्नुहुन्छ। हो, त्यस्तै एउटा कुरा क्या, एउटा दिन या छोराको बिहा गर्दा दिन खुसी भएँ भन्नुहुन्छ है। त्यो धेरै हुन्छन्। तपाईँको एउटा खुसी चाहिँ रोज्नु पऱ्यो भने कुन दिनलाई रोज्नुहुन्छ?
होइन, मलाई त सबभन्दा खुसी दिन त त्यही नाति जन्मदा दिन खुसी भएको। यो नाति अब बुढाले नै अर्को बिहा गर्नुभयो, अब यो छोराछोरीको यस्तो पहिला सुरुमै नाति जन्म्यो, त्यही नाति जन्म्यो त नै खुसी भएँ म त।
तपाईँको 5वटामा कतिवटा छोरा कतिवटा छोरी हुन्?
त्योडी छोरी दुईवटा छोरा हुन्।
छोरी दुईवटा छोरा। त्यो 5जना सन्तानलाई हुर्काउन कतिको गाह्रो साम्रो अप्ठ्यारो भयो नि?
कति कति गाह्रो हो, कति गाह्रो, गाह्रो त मलाई भयो। छोराछोरी हुर्काउन बढाउन पढाउन त मलाई गाह्रो भयो, मलाई गाह्रो भयो। छोराछोरी सानै भए, अनि छोराछोरी सानो सानैमा हुँदा हामी छुट्टापुट्टा लाग्यो। अनि अब श्रीमानले नै उता आफ्नो बुढी लिएर बस्नुभयो। अन्तखेरि मलाई गाह्रो त चाहिएको गाह्रो भएको थियो, तर अहिले छोराछोरीले जतासुकै छोराछोरीको राम्रो यस सबै कुरामा बरु मैले जितेँ। अब त म जस्तो भाग्यमान को रहेछ र अहिले जता छोरीहरूको रे छोरीको राम्रो छ, छोरा नातिको रे नातिको राम्रो छ, छोराहरू अब को त्यस्तै राम्रो छ। त्यसरी अहिले म जस्तो भाग्यमान त कोही रहेन। हिजो त दुःख, यो फेरि दुःख त धरतीमा खसेपछि मैला भएर आएपछि दुःख त सबैलाई पर्छ। दुःख त दुःख गर्ने बेला दुःख दुःखैले रहेछ यो संसार बाँच्ने दुःख र सुखैले रहेछ है। तर अहिले त सबै हेर्दा देख्दा त मै रहेछु भाग्यमानी भनेको छु।
यो जीवन के रहेछ नि?
जीवन के यस्तै रहेछ, म धरतीमा खसेपछि आखिर दुःख सुख भोग्ने रहेछ अनि मर्ने रहेछ, यही रहेछ।
हिजो तपाईँ बुहारी हुँदा राति उठेर कुवामा पानी कुरेर बसेर लिएर आउँदा, विभिन्न ठाउँमा गामबेसी जाँदा होइन, त्यो मेलापात हेर्दा, ढिकी जाँतो गर्दा, भोलि पर्सि म 72-73 वर्षकी हुँदा मेरा घर अगाडिबाट गाडीहरू हिँड्लान्, मेरा छोराहरूका ठुल्ठुला घरहरू होलान्, मेरो घर बिजुलीले झिलिमिली होला, मेरो आँगना धारो होला, यस्तो देख्न पाउँला भने कहिले सोच्नुभएको थियो?
सोचेकै थिइनँ मैले त, सोचेकै थिइनँ, यति यस्तो होला भने त सोचेकै थिइनँ।
अहिलेको यो झिलिमिली देख्दा मन कस्तो हुन्छ नि?
खुसी छ, खुसी छ। अहिले त जुनी नै फेरि यस्तो छ, जुनी फेरि यस्तो, जुनी फेरि यस्तो छ बाबु।
धेरै आमाले मलाई भन्नुहुन्छ क्या, मलाई अहिले अर्को जुनी पाए जस्तो भयो बाबु भन्नुहुन्छ।
हिजो र अहिले सम्झँदा अहिले जुनी फेरि यस्तो छ।
अहिले राति सुतेको बेलामा मान्छेको शरीर हो, कहिले कहिले निन्द्रा लागेन, चट्टिपट्टि भयो भने के सोचेर बस्नुहुन्छ नि?
निन्द्रा लाग्दैन, सोचिँदैन, के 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 सोचिन्छ सोचिन्छ क्या
के सोच्नुहुन्छ?
होइन, अरू कुरो केही सोचिन्न। यो जिन्दगी आजसम्म मैले सिटामोल पनि खाइ छैन। यो जीवन अब मैले कसरी अब यी छोरा बुहारी यिनीहरूलाई दुःख नदिकन यो जान पाए हुन्थ्यो भन्ने मात्रै आउँछ मलाई, अरू चिज मलाई केही आउँदैन।
त्यो हिजो मैले यस्तो यस्तो दुःख गरेको थिएँ,
दुःख गरेँ, यति दुःख गरेँ, दुःख गरेँ नि मलाई त दुःखको मलाई त केही ऊ छैन। अहिले मैले केही सम्झी छैन, यिनको जस्तो म चारैतिर राम्रो देखेको छु, त्यो दुःख पनि मैले सम्झी छैन।
अब इच्छा के छ नि?
अब इच्छा त अब के हो नि, अब यिनै कहाँ सुखसित बाँच्ने, सुखसित मर्ने इच्छा त्यही हो।
त्यो यो बाँच्नु र मर्नुको बाहेक अब मैले यस्तो देख्न पाएँ, यस्तो भोग्न पाएँ, यस्तो भइदिएँ भन्ने केही छ कि छैन नि?
अब त्यो त यस्तो देख्न पाएँ भोग्न पाएँ भने त अब केही छैन मलाई, छैन। अब के भने
अहिले मन कति खुसी छ नि?
खुसी छु बाबु, अहिले खुसी छु, सन्तानबाटै खुसी छु क्या म बाबु,
खुसी हुनुहुन्छ? हुन्छ, खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला।
खुसी हुनु।
तपाईँकै ज्वाइँमा ज्वाइँ पर्नु हुँदो रहेछ, पछि थाहा पाएँ। ज्वाइँ मार्फत छोरी, छोरी मार्फत तपाईँको छोरा, तिन चारजना जोडिनु भयो तपाईँसँग भेट हुनलाई।
हजुर।
मोरियामा हुनेको हुनुहुन्छ तपाईँको?
ए मोरियामा बहिनीकी छोरी हो, मोरियैमा।
नेउपाने
ए म छोरी हो, बहिनीकी छोरी शोभा।
बहिनीकी छोरी। म उहाँको नाम थाहा छैन, श्रीमानको नाम ध्रुव नेउपाने।
अँ हो।
ध्रुव दाईलाई पनि धेरै धन्यवाद। ध्रुव दाईले मलाई धेरै ठाउँमा यस्ता आमाहरू हुनुहुन्छ, जानु लिइदिनु भन्नुहुन्छ।
ए
उहाँले तपाईँको छोरी उहाँ हेम्जाको अप्सराको नम्बर दिनुभयो, अनि उहाँलाई फोन गरेर उहाँ मार्फत तपाईँलाई भेट्न आएको छु आज म।
ए अँ ए
तपाईँसँग कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
ल ल, हजुरले नि आएर सोधिदिनु भयो, एकदम एकदम खुसी लाग्यो मलाई।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
छोरी आएर बसे जस्तै भयो, खुसी लाग्यो।
किन यसले यस्तो यस्तो सोध्यो होला भने जस्तो त
नै यस्तो भन्न पाएँ म ठुलो भाग्यमानी ठानेको छु।
खुसी छु भन्नुभएको छ, खुसी हुनुहोला। आमाको स्वास्थ्य अहिलेसम्म जसरी सिटामोल खान परेको छैन, जीवनभरि खान नपरोस्, म भगवान्सँग कामना गर्छु।
हजुर हजुर, त्यसरी नै ल हजुरको आशीर्वाद ल
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस्।
ल ल, हजुरलाई यस्तै, हजुरलाई पनि यस्तै हिँडेर राम्रो होस्, हजुरले सोचेको छ त्यो काम सबै पुरा होस्, यसरी नै हिँड्न पाएर सबैको आमाहरूसित खुसी लिनुहोस्, यही छ।
आजलाई छुट्टै नमस्ते आमा।
नमस्ते।